आज विष्णु भाइले अब आफ्नो फेयरवेलको लागि मलाई बोलाएको, त्यही भएर म विष्णु भाइको घर आइपुग्दाखेरि पानी ठुलो आएको छ यो
विनोद भाइ र बुहारी पनि हाम्रो सानो फेयरवेल पार्टीमा अटेन्ड गर्नुभयो, एकदम।
विष्णुले इन्भाइट गरेको हुनाले यसो समय निकालेर आएको है। तिम्रो नम्बर कति हो? मेरो नि पाउनु सक्दैन, 901 भयो।
सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई दर्शन भेट गर्न चाहे। आज मैले सधैँ बाहिरको सिनहरू देखाइरहेको थिएँ तपाईँहरूलाई। मैले आज हाम्रो कुलाइन पूजा जो कि गाउँमा भएको थियो, त्यो गाउँमा कारणवश हामी जान पाइएन, त्यस कारणले मैले कुलाइन पूजाको सानो फेयरवेल पार्टी घरमा राखेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई हाम्रो दाजुभाइ इष्टमित्र लगायत सम्पूर्णलाई सानो फेयरवेल पार्टी राखेको छु। त्यसको एक्टिभिटिजहरू मैले तपाईँहरूलाई मेरो ब्लगभित्र क्याप्चर गरेर देखाउने छु। किन भन्दा मैले खानपिनको एकदमै कम देखाउँछु, एकदम खुसीको कुरा हो, एकदम राम्रो भइरहेको छ, यसरी नै सपोर्ट गर्नुहोला। मेरो मम्मी तिलकुमारी श्रेष्ठलाई त मैले पहिला पनि देखाएको थिएँ, अहिले पनि देखाएको छु र मेरो म्याडमलाई त तपाईँहरूले चिन्नुभयो। अब यो सब सम्पूर्ण मैले विवरण तपाईँहरूलाई देखाउनै छ, म बताउनै छ, मैले अलग ब्लग बनाएर देखाउने छु। केही भन्न छ मम्मीले कुलाइन पूजाको विषयमा?
कुलाइनको विषय त के हुने हो, जान्दिनँ के मैले छोरा बुहारीलाई भन्छु। भाइरल जोडीलाई धेरै धेरै धन्यवाद छ।
कुलाइन पूजामा हामी सबैको रक्षा गरौँ होइन।
कुलाइन पूजामा रक्षा गरून्,
बुवाको पनि कामना थियो, त्यो पनि हामीले पुरा गरियो होइन, भर्खर पुरा गरियो।
त्यही हो, पुरा गरियो।
बुवा पनि केयर होममा हुनुहुन्छ, अब मौका पर्यो भने ठिक भयो भने त्यो पनि देखाउनेछु।
त्यो पनि देखाउँला।
र तिम्रो केही भनाइ छ, दुई चार शब्द बोल कुलाइन पूजाको विषयमा।
ल आज हाम्रो अब कुलाइन पूजा त अस्ति भइसकेको हो, तर आज यहाँ दाजुभाइलाई इष्टमित्रलाई अस्ति हामीले खुवाउन नपाएर आज घरमा सानो टी पार्टी जस्तो राखेका छौँ।
फेयरवेल पार्टी
सबैजनाले भरपुर मनोरञ्जन लिनुहोला। खाने त के हो र, त्यही साधारण हाम्रो नेपाली खाना
नेपाली खाना भन्दै यो ब्लग कस्तो लाग्छ हेर्नुहोस् है। मैले फर्स्ट टाइम यो आफ्नो फेयरवेल पार्टी घरको देखाउँदैछु, कस्तो जान्छ प्रक्रिया अवश्य पनि दिनु होला।
दिनुहोला।
ए नमस्कार, हाम्रो विनोद भाइ र बुहारी पनि हाम्रो सानो फेयरवेल पार्टीमा अटेन्ड गर्नुभयो, एकदम खुसी लाग्यो। भाइलाई मैले धेरैचोटि देखाइरहेको छु बुहारीहरूलाई। ल हेर्नुहोस्, अब सानो यो फेयरवेल पार्टीमा हाम्रो कुलाइन पूजा थियो, कुलाइन पूजा गाउँमा भयो, कारणवश म जान पाइनँ। मेरो भाइ बुहारी पनि मेरो घरमा अब पार्टी अटेन्डको लागि आएको छ। भित्रको एक्टिभिटिजहरू मैले सम्पूर्ण देखाउने छु। Welcome to भाइ बुहारी।
Thank you दाइ।
ल विनोद श्रेष्ठ है भाइ बुहारी उत्तर्ने जमर्को भयो। ल ल भाइ दर्शन, ल बुहारी पनि अब भित्र। ल ल ल दाइ, पानी परेको छ दाइ दिदी, जसो तसो।
पर्यो। आज विष्णु भाइले अब आफ्नो फेयरवेलको लागि मलाई बोलाएको, त्यही भएर म विष्णु भाइको घर आइपुग्दाखेरि पानी ठुलो आएको छ यो लेक साइड एरियामा। भाइले सबैजनालाई देखाउनु भएको छ। सबैजना देख्नुहुने सम्पूर्ण सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहेँ। बाँकी यो फेयरवेल पार्टीको लागि म भाइलाई एकदम हार्दिक धन्यवाद भन्न पनि चाहन्छु। हस् त भाइ, thank you.
Thank you so much दाइ। पानी भयङ्कर परेको छ, हाम्रो दाइ स्टार्टिङ बेसमा आउनुभयो, मैले रिसिभ गर्दैछु। ल हाम्रो यो फेयरवेल पार्टीमा हाम्रो असै साहब पनि आउनुभयो है। असै साहब गोलघरमा प्रेजेन्ट हालतमा हुनुहुन्थ्यो। मैले सम्पूर्ण विवरण भित्र गएर बताउनेछु। मेरो पार्टी अटेन्ड गर्नको लागि हाम्रो welcome sir असै साहब पनि आउनुभयो। ल पानी परेको छ, मेरो काका दुर्गा प्रसाद श्रेष्ठ पनि सानो फेयरवेल पार्टीमा उपस्थित हुनुभयो। दर्शन ढोक गर्न चाहे र काकी माग पनि हुनुहुन्छ यहाँ। अब अरू सम्पूर्ण विवरण काका म भित्र गएर लिनेछु है। हाम्रो रुस्तम काका पनि हाम्रो यो पार्टीमा अटेन्ड गर्नुभयो। फेयरवेल पार्टी छ सानो कुलाइन पूजाको पार्टीमा। काका ल एकदम दर्शन गर्न चाहेँ। अब रिस्ताले काका भए पनि हामी एकदमै हेर्दाखेरि दाजुभाइ जस्तो लाग्छ र काकालाई मैले धेरैचोटि भिडियोमा देखाइरहेको छु। अरू काका केही भन्ने विचार छ?
केही छैन, आज यहाँ भाइले के अरे विष्णुले इन्भाइट गरेको हुनाले यसो समय निकालेर आएको है।
गुड, यस्तो मिठो बोलिदिनुहुन्छ नि फेरि। ओ my God. ल काका, ल ठ्याक्कै हाम्रो रणबहादुर काका के बाछली एकता समाजलाई हुर्काइदिनु भएको काका, हाम्रो काका पनि आउनुभयो, रणबहादुर छेत्री हुनुहुन्छ। मैले पहिलाको बिहाकोमा पनि काकालाई देखाएको थिएँ, एकदम लोकप्रिय काका, हाम्रो समाजलाई अगाडि बढाउने गुडाउने काका पनि मेरो यो पार्टीमा आउनुभएको छ। ल हेर्नुहोस्, नमस्ते नमस्ते। ए ल हेर्नुहोस्, यो सम्पूर्ण मेरो फेयरवेल पार्टीमा आउनुभएको होइन। मैले तपाईँहरूलाई यसरी देखाएको छु। यो मेरो घर भयो, जति पनि पार्किङ छ मेरो पार्टीमा आउने इष्टमित्रहरू। ल हेर्नुहोस्। ए ल अब आज हाम्रो फेयरवेल पार्टीमा जति पनि छ, उहाँ हाम्रो बाछली एकता समाजको अध्यक्ष हुनुहुन्छ, हाम्रो मेरो काका दुर्गाप्रसाद श्रेष्ठ र प्लस रुस्तम श्रेष्ठ मेरो काका र लोकप्रिय विनोद भाइ र यता हाम्रो अध्यक्ष दिदी हुनुहुन्छ र प्लस यहाँ मेरो भाइ भइहाल्यो र प्लस यहाँ हाम्रो गोलघरबाट सही साहब हुनुहुन्छ है पुलिसको। सम्पूर्ण मैले युट्युबको साथीहरूलाई आज सानो यो फेयरवेल पार्टी, ककटेल पार्टी भनौँ होइन, यसरी राखेको छु। र प्लस ककटेल पार्टीको मतलब यो हो कि हाम्रो कुल पूजायन पर्वतमा थियो, म कारणवश जान पाइनँ, त्यस कारणले गर्दा सानो फेयरवेल पार्टी मैले यहाँ राखेको हो भन्दै अब चेस गरौँ।
ल वाइफाई चेस है।
ल ल।
के ढोका त कानले सुनेन?
ल
ल ल ल सुने क्या।
हिसाबसँग त म त
खुसी लागेछ यसरी मजासँग आफ्नो दाजुभाइसँग बसेर।
कसम से 4 किलोमिटर
अनि पूजा फलेवासमा हजुरहरूको
पूजा फलेवासमा दिदी भाइ जति सबै फलेवासमा।
4 बजेसम्म त हामी त लगेर हो क्या।
दाइहरू गयो झन् मजा आउँथ्यो कि, हाम्रो दाइ गयो कि ब्लग बनाउने यताउति
ल यो हाम्रो छोराले पनि आज कताबाट यसले किचिर किचिर गर्दैछ है। ल हेर्नुहोस् है, आज यसले वेटर गर्दैछ, हाम्रो म्याडमले पनि वेटर गर्दैछ। मैले किचनको विवरण देखाएँ। चलो ए यसले अब यहाँ सबै वेटर गर्दैछ आज, माने वही वेटर है। मेरो जति पनि युट्युबको साथीहरू हुन्छ, यता बुहारीले ए बुहारी प्लस काकी, पहिला मैले काकी माङलाई देखाउन पाइनँ। केही भन्नु छ काकी माङ?
नै छैन, खुसी
बोल्नु पऱ्यो नि दुई चार शब्द।
सबै भेला भएको खुसी लाग्छ।
हो
ल एकदमै धेरै धेरै धन्यवाद। राम्रो चाहिँ पार्टीको आयोजना गर्नुभएको रहेछ विष्णु बाबुले, धेरै धेरै धन्यवाद।
हाम्रो बात्सल्य एकता समाज पोखराका उपाध्यक्ष भाइ विष्णु श्रेष्ठले आज हामी यहाँ दुई चारजना साथीहरूलाई आफ्नो कुलपूजाको प्रसाद चखाउनको लागि हामीलाई यहाँ इन्भाइट गर्नुभएको थियो। त्यसै इन्भाइटलाई हामीले मनन गर्दै आज हामी यहाँ भेला भएर भाइको घरमा एउटा ग्यादरिङ गर्दैछौँ। अब यो ग्यादरिङलाई भाइले जो हामीलाई इन्भाइट गर्नुभयो त्यसको लागि एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। खुसी लाग्यो।
ल हाम्रो आज सही साहबलाई पनि मैले सानो फेयरवेल पार्टीमा बोलाएको थिएँ, एकदम खुसी। म तेस्रोचोटि भयो कि होइन सर?
हजुर हजुर।
मेरो घरमा पार्टी, गोलघरमा पोस्टेड हुनुहुन्थ्यो। र यति भन्दै सर मेरो युट्युबमा धेरै लाइक कमेन्ट गरेर पनि आउनुहुन्छ, त्यो होइन, तर एकदम लोकप्रिय हुनुहुन्छ होइन। सोसियल मिडियाबाटै चिनिने हो मान्छे, कसरी सपोर्ट गरेछ कसरी गरेको छैन भन्ने कुरो होइन, भित्र जो पनि छ छैन। र सानो एउटा पुलिसमा जब गरे तापनि सरसित मैले मेरो च्यानलमा दुई चार शब्द बोल्नु पऱ्यो सर तपाईँ।
नमस्कार, मेरो नाम बाबुराम केसी, म कुस्मा नगरपालिका वडा नम्बर 13, अहिले पोखरा पृथ्वी चोकमा बस्छु। अरू मेरो केही छैन, हजुरको अब सबै होइन त्यहाँ घरमा जाने अब दुःख सुख जति।
तर विनोद दाइ नहुनेको मजा
अब मैले काकालाई
ऊ नहुनेको मजा आउँथेन कि।
बिदाई।
बिदाई, मतलब मैले त ककटेल प्लस डिनर भनेको थिएँ, तर काकाले मान्नु भएन, घर कारणवश घरको उसले गर्दाखेरि। अब काका दुई चार शब्द बोल्नु पर्यो।
धन्यवाद विष्णु श्रेष्ठज्यू। विशेष गरेर बात्सल्य एकता समाजको वरिष्ठ उपाध्यक्ष विष्णु श्रेष्ठज्यू अनि सीता श्रेष्ठज्यू, उहाँको चाहिँ धर्मपत्नी लगायत उहाँको चाहिँ आफ्नो भाइ रमेशज्यू र लगायत सम्पूर्ण यहाँ आफ्नो उपस्थितहरूलाई मेरो चाहिँ हार्दिक नमस्कार। र यहाँले आफ्नो कुल पूजाको सन्दर्भमा आफ्नो इष्टदेवलाई चाहिँ सम्झेर एउटा कुलको उसमा पूजाको सन्दर्भमा एउटा प्रसादको लागि उहाँले चाहिँ आह्वान गर्नुभएको थियो। हामीहरूले प्रसाद ग्रहण गऱ्यौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले अहिले जति पनि ब्लगमा, जति पनि युट्युबमा जति पनि कार्यक्रम राख्नुभएको छ त्यो असाध्यै मनपर्छ। मैले दुई चारचोटि हेरेर मात्रै सुत्छु, किनभने हामी पोखरामै भएर पनि वास्तवमा पोखराको विषय बारेमा अब अझै हामी चाहिँ अनभिज्ञ रहेछौँ, अझ हामीलाई त्यति थाहा रहन्छ। र विष्णुले राम्रो चाहिँ कार्यक्रम चाहिँ दिइराखेका हुन्छन् र सबैले फलो र चाहिँ सेयर गरिदिनु होला भन्दै म पनि यो कुल पूजाले वा कुल पूजाको चाहिँ प्रसाद हामीले ग्रहण गऱ्यौँ र उहाँको सम्पूर्ण परिवारजन, उहाँको आफन्तजनहरूलाई राम्रो भलो गरून् र चाहिँ सुसम्पन्न र सुस्वास्थ्य राखुन् भन्ने मेरो हार्दिक आभार व्यक्त गर्दछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
Thank you so much काका। ल सम्पूर्ण मेरो युट्युबको साथीहरूलाई मैले भाइलाई पनि देखाउन चाहेँ है। अहिले मैले छोरालाई देखाएँ, आमालाई देखाएँ होइन, फ्यामिली र म त सदाबहार छँदैछ। आज भाइ यस्तो मौकामा छुट्टी आएको बेला पर्यो होइन, 78 GR retire ex plus फेरि दोबारा सर्भिसमा छ भाइ। त्यस कारणले गर्दाखेरि मेरो भाइ रमेश श्रेष्ठ, अब मैले भाइलाई नै इन्टरभ्यू लिन पर्यो कि होइन। अब रमेश श्रेष्ठ हो, अब त छुट्टी आइस होइन, मलाई त थाहा छ छुट्टी कति दिनको आइस र कहिले तेरो रिटर्न जान्छस् होइन, कति दिन तेरो बिदा छ, ल मेरो च्यानलबाट भन्नु पर्यो तैँले।
ल, म 15 दिनको बिदामा आएको हो। अब हाम्रो दाइको च्यानल अहिले यसरी चलिरहेको रहेछ, राम्रो छ, एकदम ठिक छ, खुसी लाग्यो। यसमा बाँकी बोल्नेको तरिका सबै मेलमिलाप हुन पर्यो। अब 15 दिनको छुट्टी आएको, अहिले यसरी सबै दाजुभाइहरू भेलाको प्रोग्राम दाइले राख्नुभएको छ, यसमा सबै रिस्तेदारहरू आउनुभएको छ। ठिक छ, एकदम राम्रो छ। यस्तो समय कहाँ पाइन्छ, हामीले जिन्दगीमा खोजेर पाइन्न यसरी भेला भएर बस्नको लागि। र अब केही समय बिताउनेको बाद अब म लगभग 4-5 दिनपछि फेरि वापस जाँदैछु। बाँकी खुसी लागेछ यसरी मजासँग आफ्नो दाजुभाइसँग बसेर डिस्कसन गर्न पाउँदा, आफ्नो कुराकानी गर्न पाउँदा। यो भनेको एकदम अमूल्य समय हो, जो कि सबैलाई यो चिज के हुँदैन।
एकदम मिठो बोलिदियो होइन, मेरो भाइ हो। मतलब धेरै अब कुरा नगरिकन अब भाइसित मैले इन्ट्रोडक्सन भिडियो बनाएको थिइनँ होइन, अब मैले बनाएँ। आज हामी दाजुभाइ सम्पूर्ण यसरी बसेर होइन एउटा फेयरवेल पार्टी पनि मनाउँदैछौँ। अब हामी सबै आर्मी क्या, हाम्रो बा पनि 78 GR को, म पनि 78 GR, मेरो भाइ पनि 78 GR। खुसी लाग्यो। भाइलाई मैले इन्ट्रोडक्सन गराउन पाएको थिएन, जबको सिलसिलामा छ होइन। मैले भाइलाई के भन्न चाहन्छु भने राम्रोसित जब गर्ने, सिनियरलाई मान्ने, जुनियरलाई माया गर्ने, त्यही हो होइन भाइ?
हजुर, हजुर।
ओके, त्यति भन्दै अब भित्रको एक्टिभिटिज मैले भित्रै गएर देखाउने छु है। ल। लुकी लुकी खिच्दैछु है मैले बुहारीलाई। हाम्रो म्याडमले अब किचनमा भात कोलायो, के हो?
अब यहाँ उ गर्ने।
कोलायो यो भात?
यो उहाँ असही हो कि सही सरलाई?
पुलिसको?
पुलिसको हो।
बिचरा उहाँलाई दिइहाल बिचरा।
ए, उहाँले लिन लागिसक्नु भयो?
उहाँले खाना खाने अरे।
खाना खाने। यहाँ त।
बाई गरिदिनु नानी।
जाने बोल, नजाने जिउको मोल अरे के। अनि नखोल्ती मु त नहोती हाल, यस्ता यस्ता कुराहरू के। अब
कसले लेखेको काका त्यो?
दाइ के, तिम्रो बुवाले के?
ए।
क्याप्टेन हाम्रो दाइ गोपाल श्रेष्ठले लेख्नुहुन्थ्यो के। त्यो के अरे, नखोल्ती मु त नहोती हाल, जाने बोल नजाने जिउको मोल।
ए हाल।
भन्नुको मतलब कि यो रहेछ कि बल्ल आज आएर मलाई यकिन भयो कि जाने बोल नजाने, जब तिमीले त्यो कुराको जाने उदाहरणै दिन सक्दैनौ, व्याख्या गर्न सक्दैनौ भने बरु नबोलेकै राम्रो के। अब त अनि फेरि आफूले कुन चिज बोलिरहेको छु त्यो कुरो गएर आफूले भोलि फाँसी लाग्ने त होइन कतै, त्यो शब्दै नबोल्देऊ।
हो।
अनि माछाले जाने हामीले जाने त्यो के राखिन्छ, बल्छी राखिन्छ। अनि त्यो माछाले मुखै खोलेन भने त्यो ह्याङ्कीमा पस्दै पस्दैन त्यो।
ल, यो हाम्रो हर्के हलदार है, मैले अहिलेसम्म जति पनि तपाईँहरूसित हुन्थ्यो, हर्के हलदारले हाम्रो घरमा थोडा पार्टीमा मैले बोलाएको थिएँ। मेरो धेरै ब्लगहरू हेरेर हाँसिरहेको छ, आज उसलाई मेरै ब्लगबाट हँसाउनु पर्यो। भाइ गरिदेऊ भाइ, हर्के हलदार।
म यस्तो छ, ए भाइ हजुर भन्छ, म भित्र जान्छु, कति बज्यो भन्छ, घडी हेर्छ पहिला। के अरे अहिले त 3:30 भयो भनेर, 1:30 टु 2:30 हो, यहाँ त भेट्न पाउनु त बिरामीलाई भन्छ। अनि के गर्ने टाढाबाट आएको, हुन्न हजुर भन्छ। उनीहरू उयो के, कौन आया? मेरी बाप। क्या नाम है? मेरी बाप। अब नाम त थाहा छैन भने त्यस्तो टाइपको छ कि यो भाइ त छोड्दै छोड्दैन यार।
छोड्दै छोड्दैन।
अनि भन्छ फेरि अगर भेट्ने इच्छा छ भने विष्णु दाइलाई फोन गर्नु, आउनु भन्छ फेरि। बाहिर बजार गएर आएको। अनि मभन्दा अगाडिकोलाई साइकल चलाएकोलाई भने तिम्रो नम्बर कति हो त? 5247901। तिम्रो नम्बर कति हो? मेरो पनि 5247901 हो। के भनिदिएको कि मैले?
बदला लेखेको।
आरपी के ठडेजीको नम्बर 1 सदर बजार गेटमा। है? आज त्यो साथीसँग नि, त्यो खोटाङको साथी हो त्यो अझै पनि त्योसँग म फेसबुकमा याद हो के अरे।
त्यस्तो कुरामा
ल मेरो युट्युबको साथीहरू, यता मम्मीलाई मैले अघि नै पनि देखाएँ। यता हाम्रो निनी, निनी भन्नुको मतलब नेवारी भाषामा निनी भयो फुपू, होइन निनी? बाई गरिदिनु, दुई चार शब्द बोल्ने हो कि निनी? बोल्नै आउँदैन। ल ल ल, मम्मी त अब बोल्नु भएकै छ होइन? केही भन्नु छ मम्मी आज कुलाइन पूजाको विषयमा?
खुसीको छ।
खुसी छ।
माहौल। खुसीको माहौल छ, टी पार्टी राखेको छौ।
हजुर।
राम्रो छ नि त।
ल।
भाइरल जोडी पनि भयो छोरा बुहारी।
ल, हाम्रो मम्मीले मखै बनाइदियो है मलाई, होइन निनी? ल, हाम्रो निनी भनेको नेवारी भाषामा फुपू हो हाम्रो त। मम्मीलाई मैले देखाएँ होइन, टिकटक सम्पूर्णले हेर्नुभयो होला। टिकटकमा मम्मी र मेरो सुटले गर्दाखेरि म भाइरल भएको पनि थियो, एकदम खुसी लाग्यो होइन। त्यो पनि मैले भिडियो पनि मैले पोस्ट गर्नेछु युट्युबमा। ल, बाई गरिदिनु फेरि।
बाई।
बाई ल।
सित बस्दाखेरि एकदम आनन्द पनि आयो। विशेष गरी हाम्रो विष्णु भाइले हामी सबैजनालाई बोलाएर यो खाजाको व्यवस्था गर्नुभयो, खाजा खाइयो, एकदम खुसी लाग्यो। यसको लागि विष्णु लगायत बहिनी, हाम्रो बहिनीलाई पनि एकदम धेरै धेरै धन्यवाद। सीता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। बहिनी
सीता बहिनी किचनमा छु।
धन्यवाद भन्दै म तपाईँहरू सबैलाई एकपटक फेरि पनि नमस्कार गरेँ र तपाईँहरूसँग म बिदा भएर जान चाहेँ।
दाइको नम्बर हेर्दा त अब वडा अध्यक्षमा लड्नुपर्छ बादशाह।
Okay, I am agree.
सम्पूर्ण हाम्रो युट्युबको साथीहरूलाई आज हामीले घरको एक्टिभिटिज मतलब सानो प्रोग्रामको बेसिसमा एउटा कुल पुजाइनको बेसमा हामीले एउटा फेयरवेल पार्टी राखिएको थियो। ककटेल पार्टीबाट लिएर डिनरबाट लिएर सम्पूर्ण भ्याइयो होइन, सम्पूर्ण भ्याइयो। सबै अतिथिलाई हामीले बिदाबादी पनि गरियो। र भन्नुपर्दा अब हामी 11 पनि बज्न लाग्यो। साफसफाइबाट लिएर आफ्नो सब मेन्टेनेन्स गरेर तपाईँहरू समक्ष अब बिदा हुन चाहन्छ। आजको ब्लग कस्तो लाग्यो होइन, हामीले मतलब खानपिनको एकदम कम देखाइन्छ, त्यस कारणले आज मैले यही बेसिसमा एउटा पूजाको बेसिसमा हामीले ब्लग बनाइयो होइन। जे होस् मतलब तपाईँहरूले मेरो ब्लग बुझाइदिनु भएको छ, यसरी नै माया गरिदिनु होला भन्दै मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। र दुई चार शब्द कुल पूजाको विषयमा आजको मतलब जति पनि पार्टीको सम्पूर्ण एरेन्ज गर्ने म्याडमको दुई चार शब्द जाँच्ने त फेरि है।
ल, सम्पूर्णलाई आज हाम्रो घरकै अब खानपिनको अब ब्लग छ। यसमा हजुरहरूले सधैँ बाहिरको देख्नुभएको थियो भने आज सानो पार्टी जस्तै अब आफ्नो इष्टमित्रहरूसँग भेटघाटको कार्यक्रम थियो। यसमा यो ब्लगभित्र यही नै छ। यही हाम्रो घरभित्र है सबैजनाले अब हेरिदिनु होला, मन पराइदिनु भएको छ। हजुरहरूलाई एकदमै हाम्रो च्यानललाई हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई हामी दुई जोडीको तर्फबाट धेरै धेरै धन्यवाद।